सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा तु जीवित सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतत्यवसितमन्यधावाद् वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार, यहाँलाई स्वागत छ सुभबिहानी कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। लक्ष्मी कस्तो स्थानमा बस्न मन पराउनुहुन्छ? हामीलाई जन्मदेखि मृत्यु पर्यन्त लक्ष्मी माताको आवश्यक पर्दछ। महाभारतमा वर्णन गरिए अनुसार जुन स्थानमा सुग्घर सफा स्वच्छ पवित्रता छैन भने त्यहाँ लक्ष्मी महारानी कहिल्यै पनि आउनुहुन्न। र जुन घरका नारीले कुन स्थानमा कुन सामान राख्ने हो, लत्ता कपडा भाँडा बर्तन अनि बेडरुमहरू सुरुदेखि नै तलदेखि नै माथि घरको माथि छत पर्यन्त सामान यत्र तत्र छरिएका छन्, बिखेरिएका छन्, मैला छन्, कुचैला छन् भनेदेखि त्यहाँ कहिले पनि लक्ष्मी माताको सवारी हुँदैन। यदि माता भगवानी लक्ष्मी सवारी नभइसकेपछि के समस्या हुन्छ भन्दाखेरि हामीलाई दिन दुखी, दारिद्रता, रोग व्याधि, ईर्ष्या, चिन्ता, वैमनुष्यता अनेक प्रकारका कष्टले हामीलाई दुःख दिन्छ। त्यस कारणले हामीले सर्वप्रथमतः मनुष्य भएर मानव जातिमा यानि कुनै पनि धर्मको कुनै पनि जातित्वको यहाँ विभाजन गरिएको छैन। जाति, धर्म, समुदाय, सम्प्रदाय भनेको आफ्ना कर्मले गरिने हो। हजुर पढ्नुभयो, शिक्षा हासिल गर्नुभयो, ठुलो पदमा पुग्नुभयो, तो हजुरलाई कुनै जात हेरिँदैन। हजुरको नामै गुरु राखिन्छ। गु भनेको अन्धकार, रु भनेको प्रकाश। ए तिमी यो जातका हौ, तिमी गुरु बन्न पाइँदैन भनेर कहीँ लेखिएको छैन। भगवान त अझ भनिसिन्छ, किरात हुडान्द्र पुलिन्द पुल्कसा आविर कंका यवना खसादय एन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रणविष्णवे नमो नमः। जति जात छन्, जति भात छन्, जति मनुष्य छन्, जति पशु पक्षीहरू छन्, सम्पूर्ण मेरो सृष्टिमा छन्। मैले तिनलाई सृजना गरेको। मेरो आँखा बन्द हुँदा सारा संसार प्रलय हुन्छ र मेरा यी आँखाहरू खुल्दाखेरि सारा विश्व सृजन हुन्छ। त्यसकारणले कसैको भेदभाव गर्नु उचित छैन। तो यदि ठिक ठिक स्थानमा हामीले लक्ष्मीजी प्रसन्न पार्नको लागि कुन दिशामा पूजा गर्ने, कुन दिशामा हामीले चाहिँ नि किचन बनाउने, जसरी ज्योतिषविदहरूमा जसरी वास्तुविदहरूले बताउनुहुन्छ त्यस्तै प्रकारले पूर्व पश्चिम उत्तर, दक्षिणका यी चार दिशाहरूमा पूर्व र उत्तरको जुन कोणमा रहेको छ त्यो कोणमा चाहिँ नि यदि जल अनि भगवान लक्ष्मीको विग्रह यदि राखियो भनेदेखि कहिल्यै पनि त्यो घरमा लक्ष्मीको कमी हुँदैन। त्यस्तै प्रकारले पूर्व र दक्षिणको आग्नेय कोणमा यदि अग्निदेव भगवानलाई विराजमान गराइयो भनेदेखि त्यहाँ कुनै प्रकारको कमी हुँदैन। लक्ष्मी मातालाई प्रसन्न पार्नको लागि जब प्रसाद बनाइन्छ, भोग इत्यादि हामीले लगाइन्छ। अब हामीहरूमा अलिकति यस्तो छ कि भोग भन्ने बित्तिकै हामीले चाहिँ नि बलिलाई सम्झन्छौँ, त्यो बलि भोग होइन। यानि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या र चिन्ता वैमनुष्यतालाई त्यक्त गर्नु नै त्यो चाहिँ नि के त भन्दाखेरि भोग हो। अनि संसारी विषय वासनाले, संसारी विषय वासनाद्वारा कमाइएको चिज परमात्मा लक्ष्मी नारायणलाई भोग लगाइसकेपछि त्यो प्रसाद बन्छ। उहाँ मातालाई प्रसन्न पार्नको लागि जब हामीले थालीमा अनेक प्रकारका व्यञ्जनहरू राख्दछौँ अनि त्यो व्यञ्जनहरूमा जब त्यसमा तुलसी दल छोडेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, प्रभु म दासानुदास हुँ, मेरो को छ र, के छ र प्रभु, जल हजुरको, फुल हजुरको, यो संसार हजुरको, विश्व ब्रह्माण्ड हजुरको, यो बाणी दिने हजुरले, हे लक्ष्मी माता, यो हस्तहरू चलाइदिने प्रभुको कृपाले यो हामी मेरो भन्छौँ, तेरो भन्छौँ, तँलाई पर्खलास भन्छौँ। यदि हाम्रो हातलाई प्यारालाइस भइदियो भनेदेखि हामीले ह त म तेरो केही भन्न सक्दैनौँ। यो सम्पूर्ण कार्य गर्ने र गराउने उनै लक्ष्मीनारायण माता भइबक्सिनुहुन्छ। ए माता, जन्म दिनुहुन्छ यो धरतीमा, तन पराउन पान गराउनुहुन्छ माताले। जब हामीलाई मातृशक्तिद्वारा नै के छ त भन्दाखेरि हाम्रो जीवनयापनको लागि सम्पूर्ण कुरो जुटाइदिइबक्सिनुहुन्छ। त्यसकारणले हामीलाई जीवनमा सुख, समृद्धि, सन्तोष पाउनको लागि हामीले महाभारतमा वर्णन गरे अनुसारको लक्ष्मीजीको उपासना गर्नको लागि प्रथमतः शुद्ध, पवित्र र कुन कुन स्थानमा के के राख्ने, जसरी वास्तु अनुसारको पानी अग्निको कुरा बताइयो, त्यस्तै प्रकारले घरमूली चाहिँ नि पश्चिम र दक्षिणको बिचमा शयन गर्दाखेरि अति राम्रो हुन्छ। र उत्तर र पश्चिमको कोणमा जब बालकहरू शयन गर्छन् भनेदेखि तिनको विद्या अध्ययनमा असाध्यै राम्रो सफलता प्राप्त हुन्छ। जसरी पूर्व र पश्चिमको कोणमा विद्या अध्ययन गर्ने विद्यार्थीलाई शुभ हुन्छ, त्यो वास्तु अनुसारको गृह निर्माण, वास्तु अनुसारको देवताको आराधना हामीले गर्दै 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 गयो भनेदेखि हामीलाई कुनै प्रकारको पनि दुःख पर्दैन। यदि हामी दुःख पायौँ भनेदेखि पनि माताका शरणमा जाने हो, सुख पर्यो भने पनि माताका शरणमा जाने हो। त लक्ष्मी बिना जीवनमा केही पनि काम हुन सक्दैन। आदरणीय सज्जन भक्तवृन्द, बिहान उठेदेखि बेलुका सुत्ने पर्यन्त, बेलुका सुतेदेखि बिहान उठ्ने पर्यन्त 24 घन्टामा जति चिज प्रयोग हुन्छन् ती चाहिँ के त भन्दा क्रय किनेरै हुन्छ। त्यो चिज किन्नको लागि कहाँबाट धन आर्जन हुन्छ भन्दाखेरि उहाँ नै लक्ष्मी माताको वैभव हामीलाई प्राप्त हुनुपर्छ। त्यस कारणले जबसम्म हामी शुद्ध पवित्र हुन सक्दैनौँ, घरका नारीहरू धेरै कराउँछन्, उच्च स्वरले बोल्दछन् भनेदेखि त्यो घरमा नारीहरूको त्यो कङ्कला शब्द सुनेर लक्ष्मी माता आउनु। जुन घरमा साँझको बत्ती बल्दैन, जुन घरमा बिहान नित्य शङ्ख घण्टको नाद सुनिँदैन भनेदेखि त्यस घरमा लक्ष्मी महारानी आउनुहुन्न। जुन घरमा पति पत्नीहरूको द्वन्द्व हुन्छ, झगडा हुन्छ भनेदेखि त्यो घरमा पनि लक्ष्मी आउनुहुन्न। घर भनेको मन्दिर हो। जसरी घर बनाउँदाखेरि त्यसमा चर पूजा गरिन्छ नि, त्यसमा पनि एउटा के त भन्दाखेरि भगवानकै मन्दिर सम्झिन्छ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, लक्ष्मी मातालाई प्राप्त गर्नको लागि हामीले शुद्ध पवित्रता हुनुपर्छ भन्दै आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत, नमो नमः।